गोली ठोक्न हामीले जानेको छैन। हामीले दर्जनौँ 6 दर्जनभन्दा बढी ट्रेनिङ मैले गरेको छु। हरेक ट्रेनिङमा गोली ठोकेको छु। के गोली ठोक्न हामीले जानेको छैन? सबै मेरा साथीहरू गोली ठोक्ने मात्रै तालिम गरेर आएको हो।
तपाईँलाई खबरदार, अब आइन्दा पूर्व सुरक्षाकर्मी परिषदका केही सदस्यहरूलाई तपाईँले जुत्ताको माला होइन, तपाईँले अम्ला मात्रै ठड्याउनु भयो भने तपाईँको अम्ला अब पिसेर हामी अचार खाइदिउँला।
संलग्न अपराधीलाई कानुनी कटघरामा ल्याइएन भने यो कानुनी राज्य हो भनेर मैले विश्वास गर्दैन, जनताले विश्वास गर्दैन। यो ध्रुव सत्य हो। म माथिको चाहिँ यो दुर्व्यवहार होइन, सारा नेपाली जनतामाथिको दुर्व्यवहार हो।
अर्यालको गोलोमा चाहिँ तपाईँले ढुङ्गा हान्दै हुनुहुन्छ, यो बुझ्नु होला। मैले अझै पनि भन्छु दुर्गा प्रसाईजी, तपाईँ सुध्रिनुहोस्। तपाईँको बोल्ने शैली हेर्दाखेरि हामीलाई लाज लाग्छ।
अर्कालाई भएको त हो नि भन्ने सोच्नुहुन्छ भने भोलिका दिनमा वर्दी लगाएको पुलिसलाई पनि जुत्ताको माला लाउने र यस्तो अभद्र व्यवहार गर्ने दिनहरू फेरि पनि खुलेर आउनेछन्। त्यसकारण यसलाई छेक्ने हो भने सिङ्गो प्रहरी सङ्गठन र गौशाला प्रहरीले यो ध्यानपूर्वक काम गर्नुपर्छ भन्ने मेरो अनुरोध हो।
मैले नेपाल प्रहरीलाई गाली गर्ने को भन्ने हिसाबमा प्रश्न उठाएको अवस्थामा उहाँका केही लठैतहरूले मलाई चाहिँ काम छ भनेर एकान्तमा लगेर मलाई एउटा बन्धक बनाएर बन्दुक गोली हानिदिन्छु, ज्वरो काटिदिन्छु भन्ने अभिव्यक्ति दिएर म एउटा के भन्दा पूर्व एउटा राष्ट्रसेवा भएको हिसाबले र देश र मुलुकलाई बचाउने हिसाबमा मैले बाँकी जीवनलाई समर्पण गर्ने हिसाबमा निस्वार्थ रूपमा अगाडि बढेको अवस्थामा ममाथि दुर्व्यवहार गरियो। यो दुर्व्यवहार एउटा अक्षम्य अपराध पनि छ। ती अपराधीहरू पक्राउ के कति भएका छन् सरकारले जानकारी दिएको अवस्था पनि छैन। सरले देश लुटेको छ, देशको आर्थिक सम्पादन र व्यवस्था फितलो बनाएको छ। व्यापारीहरू जो व्यापारी छन् सार्वजनिक गरेर हुँदैन भने उनलाई जुत्ताको माला लाउन सक्ने सामर्थ्यता नभएर बोलेकै भरमा वाक स्वतन्त्रतालाई बन्देज बनाउनको लागि आज मलाई एउटा।
आफूलाई दुर्गा प्रसाईको कार्यकर्ता बताउनेले जुत्ताको माला लगाई अमानवीय व्यवहार गरेको सम्बन्धमा सार्वजनिक भएको भिडियोले पूर्व सुरक्षाकर्मी परिषद नेपालको गम्भीर ध्यानाकर्षण भएको छ।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
आज हामी सम्पूर्ण मिडियाहरूको ध्यान आकर्षण गराउन गइरहेका छौँ र देशमा नियम कानुन ऐन हुँदाहुँदै पनि केही व्यक्तिहरूले आफू खुसी मनपरी रूपमा आफ्नै कानुन लाद्न खोजेको र एउटा अग्रज व्यक्तित्वमाथि दुर्व्यवहार गरेको, अराजक गतिविधि गरेको माथि आज हामी यहाँहरू समक्ष जानकारी गराउनलाई यो कार्यक्रमको आयोजना गरेका छौँ। र त्यसैको लागि यो कार्यक्रममा सर्वप्रथम त विधिवत रूपमा अगाडि बढाउन म चाहन्छु। यसको लागि आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म पूर्व सुरक्षाकर्मी परिषद नेपालका केन्द्रीय अध्यक्ष श्री केबी रावज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व सुरक्षाकर्मी परिषद नेपालका वरिष्ठ उपाध्यक्ष पुष्पहार गौतमज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का उपाध्यक्ष खगेन्द्र बस्नेतज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अर्का पूर्व उपाध्यक्ष सुदन सिंह बस्नेतज्यूलाई पनि उहाँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा पूर्व सुरक्षाकर्मी परिषद नेपालका सचिव आनन्द सिंह खराज्यूलाई पनि कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य एवं गण्डकी प्रदेशका संयोजक श्री उत्तम कुमार श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। अनि त्यसै गरी पूर्व नगर सुरक्षा अधिकारी श्री लोकनाथ चुनालज्यूलाई पनि आजको कार्यक्रमको अतिथिको आसन ग्रहणको लागि अनुरोध गरेँ। मैले मुख्य व्यक्ति नै छुट्याएको छु। आजको कृष्ण प्रसाद शर्माज्यू हाम्रा प्रमुख व्यक्तित्व, आकर्षक व्यक्तित्व, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गरेँ। र कार्यक्रममा हामीले धेरै लामो गर्ने प्रयास, छोटो छोटो कुराहरू र खास खास कुराहरू मात्रै राख्नेछौँ। र यसै सिलसिलामा आजको कार्यक्रममा यहाँ सम्पूर्ण
गरिएको छ हामीले पूर्व सुरक्षाकर्मी परिषदले, त्यो म पढेर सुनाउँछु यहाँहरूलाई। पूर्व सुरक्षाकर्मी परिषद नेपाल, काठमाडौँ महानगरपालिका 4 काठमाडौँ, मिति 2081 2/5 गते प्रेस विज्ञप्ति। पूर्व सुरक्षाकर्मीलाई दुर्व्यवहार गरिएको सम्बन्धमा यस परिषदका क्रियाशील सदस्य नेपाल प्रहरीका पूर्व प्रहरी नायब उपरीक्षक श्री कृष्णप्रसाद शर्मालाई हालै आफूलाई दुर्गा प्रसाईको कार्यकर्ता बताउनेले जुत्ताको माला लगाई अमानवीय व्यवहार गरेको सम्बन्धमा सार्वजनिक भएको भिडियोले पूर्व सुरक्षाकर्मी परिषद नेपालको गम्भीर ध्यानाकर्षण भएको छ।
नेपालको संविधान 2072 को भाग 3 को धारा 17(2) क ले दिएको विचार र अभिव्यक्तिलाई स्वतन्त्रताको अधिकार प्रयोग गर्दै निज शर्माले अभियन्ता दुर्गा प्रसाईलाई सुझाव स्वरूप दिएको व्यक्तिगत अभिव्यक्तिप्रति केही उच्छृङ्खल तथा अराजक व्यक्तिहरूले दुर्गा प्रसाईको अभियान भन्दै पूर्व सुरक्षा अधिकारी शर्मालाई एकान्तमा बोलाई बन्धक बनाई जुत्ताको माला लगाई दुर्व्यवहार गरी अब आइन्दा दुर्गा प्रसाईका विरुद्धमा बोलेमा अझै कडा कारवाही, जिब्रो काटिने र गोली हान्ने गर्ने चेतावनी दिनुले नेपालको संविधानको भाग 3 धारा 16 को 1 विरुद्ध भएको ठहरिन्छ। देशको संविधान नियम कानुन विरुद्ध कुनै गतिविधि भएमा वा गरेको भएमा त्यसको छानबिन गर्ने नेपाल सरकार र त्यसका निकाय हुँदाहुँदै यस्ता अमानवीय तथा अराजक व्यवहार गर्नु नै संविधान र कानुनको विरुद्ध छ त छँदैछ, समाज पनि यसले नकारात्मक असर पर्ने प्रष्ट हुन्छ।
यस घटनाको बारेमा आफ्नो केही कुराहरू राखिदिनु हुन म पूर्व सुरक्षाकर्मी परिषद नेपालका केन्द्रीय सदस्य एवं गण्डकी प्रदेशका संयोजक श्री उत्तम कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रसाईको अभियान, दुर्गा प्रसाईको चाहिँ राजनीतिले यो देशमा केही बन्छ भनेर तपाईँहरू कसैले चाहिँ सोध्नु भएको छ भने यो दिवा सपना हो, त्यसलाई अन्यथा नमानिदिनु होला। म दुर्गा प्रसाईलाई यहीँबाट चुनौती दिन्छु। म गण्डकी प्रदेशको पूर्व सुरक्षाकर्मीको चाहिँ केन्द्रीय सदस्य, गण्डकी प्रदेशको संयोजक हो। तपाईँलाई यो व्यवहार जुन हरकत तपाईँले गर्नुभएको छ, तपाईँ गण्डकी प्रदेशमा आएर गर्नुहोस्। तपाईँलाई म चेतावनीका साथ म यहाँ अहिले तपाईँलाई चेतावनी दिन चाहन्छु। म तपाईँलाई तपाईँको अभियानप्रति तपाईँले गरेको चाहिँ अभियानलाई मैले नकारात्मक सम्झेको थिइनँ, तर तपाईँले जुन अभियान चलाउनु भएको छ दुर्गा प्रसाईजी, तपाईँको त न गन्तव्य छ। तपाईँले चाहिँ एउटा चाहिँ गन्तव्य र मन्तव्य भन्ने कुरा चाहिँ दुईटा शब्द छ। तपाईँको चाहिँ गन्तव्य एकतिर छ, मन्तव्य अर्कोतिर जाँदै हुनुहुन्छ। तपाईँको यो अभियानले केही अलिकता पेट भोका हुने चाहिँ त्यो के भन्छ अगाउला, तर तपाईँको अभियानले यहाँ देशमा केही हुनेवाला छैन। तपाईँ कानुन हातालिने, कानुनलाई तपाईँले चाहिँ प्रहरी प्रशासनलाई चुनौती दिने, तपाईँको यो देशको नागरिक होइन, तपाईँ यो देशको नागरिक बाहेक अरू के हो? तपाईँको हैसियत के छ? बाटामा दुई चारजनालाई चाहिँ जम्मा गरेर हुल जम्मा गरेर तपाईँले चाहिँ जुन प्रदर्शन गरेर चाहिँ यो हरकत हाम्रो पूर्व डिएसपी साहबमाथि गर्नुभएको छ, तपाईँलाई खबरदार। अब आइन्दा पूर्व सुरक्षाकर्मी परिषदका केही सदस्यहरूलाई तपाईँले जुत्ताको माला होइन, तपाईँले अम्ला मात्रै ठड्याउनु भयो भने तपाईँको अम्ला अब पिसेर हामी अचार खाइदिउँला। यो चाहिँ विचार गर्नुहोस्। हामी देश र जनताको लागि चाहिँ केही गर्छौँ भनेर चाहिँ हामी बाहिर निक्लेको चाहिँ 7वटा सङ्गठन मिलेर बाहिर निक्लेको हामी एउटा सङ्गठन हो, स्वतन्त्र सङ्गठन। हाम्रो यहाँ राजनीति गन्ध केही पनि छैन, तर अन्याय र अत्याचारको विरुद्धमा जोसुकै एबिसिडी कुनै मान्छे आउनु निक्लिनुहुन्छ भने हामी त्यसका विरुद्धमा लड्छौँ। तपाईँलाई थाहै छ होला, अझ राम्रोसँग अध्ययन गर्नुहोस्। पूर्व सुरक्षाकर्मीको चाहिँ पेजमा गएर चाहिँ तपाईँले चाहिँ खोलेर हेर्नुहोस्। हामीले अन्याय र अत्याचारको विरुद्धमा चाहिँ 6 दर्जनभन्दा बेसी प्रेस मिटदेखि लिएर हरेक मागहरू सरकारलाई बुझाउनुदेखि लिएर हरेक कुराहरू हामीले गरिरहेका छौँ। तपाईँले चान्चुन नसम्झिनुहोस्। आज पूर्व सुरक्षाकर्मीको कर्मी एउटा अनुशासित र अनुशासित ढङ्गले हिँडेको व्यक्तिलाई तपाईँले यहाँ चलाउँदै गर्नुहुन्छ भने कालो अर्यालको गोलोमा चाहिँ तपाईँले ढुङ्गा हान्दै हुनुहुन्छ, यो बुझ्नु होला। मैले अझै पनि भन्छु दुर्गा प्रसाईजी, तपाईँ सुध्रिनुहोस्। तपाईँको बोल्ने शैली हेर्दाखेरि हामीलाई लाज लाग्छ। हाम्रा घर परिवार चाहिँ परिवारसँग बसेर चाहिँ यहाँ सुन्यो भने तपाईँको बोली चाहिँ हामीलाई यति लाजमर्दो हुन्छ, तपाईँ पनि यो देशको नागरिक हो भन्ने कुरा लाग्छ। तपाईँको हैसियत त्यही हो, त्यहाँभन्दा माथि तपाईँको हैसियत छैन पनि।
त्यहाँभन्दा तपाईँले चाहिँ प्रगति गर्छु भनेर चाहिँ तपाईँले चाहिँ यहाँ हामीले सोचाइ छैन। तपाईँको हैसियत त्यहीँबाट जनाउँछ। तपाईँको बोली मैले एउटा इन्टरभ्यूमा के अरे सुनिरहेको थिएँ, त्यो शब्द यहाँ मैले यहाँ बोल्न चाहेन। त्यही हो तपाईँको शब्द, त्यसरी नै चल्छ। त्यसैले दुर्गा प्रसाईजीलाई हामीले चाहिँ यो अनुरोध गर्छौँ, अझ तपाईँ सुध्रिनुहोस्। तपाईँ सुध्रेको ठाउँमा हामीले पनि कुनै दिन हातेमालो गर्नुपर्छ भने हामी गरौँला, तर यो अवस्थामा तपाईँसँग हातेमालो गर्ने अवस्था छैन। त्यसैले यो घटनामा जुन जुन व्यक्ति संलग्न हुनुहुन्छ यसलाई तत्काल नेपाल प्रहरीले तत्काल कारबाहीको दायरामा ल्याउनलाई म अनुरोध गर्दछु।
मुलुक अत्यन्त गम्भीर अवस्थामा गइरहेको अवस्थामा हामीले देश रहनुपर्छ, जनताहरू बाँच्नुपर्छ, जनताको चाहिँ सार्वभौम अधिकारलाई राज्यले सुरक्षित गर्नुपर्दछ। यो देश हाम्रो हो, यो देशलाई राम्रो बनाउनु पर्छ। देशका नागरिकहरूले म को हुँ, मुलुक के हो, राष्ट्र के हो, मेरो चाहिँ राष्ट्रिय जिम्मेवारी के हो भन्ने कुरामा हामीले चाहिँ के भन्दा विगत 15 वर्षदेखि यो देशमा भएका विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार, विथिति र दण्डहीनतालाई चाहिँ के भन्दा प्रश्रय नदिकन सुशासन कायम गर्नको लागि, स्वच्छ समाजको निर्माण गर्नको लागि जनचेतना अभियान सञ्चालन गर्दै रोडदेखि सदनसम्म, बस्तीदेखि गाउँसम्म, गाउँदेखि चाहिँ के भन्दा भनौँ देश विदेशसम्म हामीले एउटा सचेतना अभियान सञ्चालन गरेको अवस्था विद्यमान अवश्य पनि थियो। तथापि चाहिँ के त भन्दा देशमा कानुन छ, न्यायालय छ, गणतान्त्रिक संविधान छ। गणतान्त्रिक संविधानले दिएको अधिकार सबै सम्पूर्ण नेपाली जनताहरूले पस्कन पाउने, बोल्न पाउने अधिकारलाई कुण्ठित गर्ने कुचेष्टा गरिएको चाहिँ जुन प्रश्न छ, यो अत्यन्त गम्भीर प्रश्नको विषयलाई आज चाहिँ नेपाल सुरक्षा भनौँ कर्मी परिषदबाट जुन एउटा के भन्दाखेरि यो चाहिँ के भन्दा हाम्रो एउटा चाहिँ सुरक्षा, पूर्व सुरक्षा कर्मीलाई मात्र नभएर यो चाहिँ समाजमा अराजकता, उदण्डता र चाहिँ के भन्दा विनाशको चाहिँ हाम्रो भनौँ घाँटीमा लैजाने जुन परिस्थिति जन्मेको छ, यो चाहिँ के भन्दा अब बुढी मोरी भन्दा पनि काल पस्यो भन्ने एउटा कुरालाई हामीले मध्यनजर राखेर हामीले चाहिँ देशका जनतालाई जागरुक बनाउनको लागि, राष्ट्र हाम्रो यो राष्ट्रलाई एउटा समृद्ध विकास र चाहिँ समुन्नतितर्फ लानको लागि देशका अभिभावकहरूलाई पटक पटक घचघचाएको अवस्था पनि हो। दण्डहीनताको अन्त्य हुनुपर्छ, नैतिकवान समाजको निर्माण हुनुपर्छ र निष्ठाको राजनीति हुनुपर्छ, सबैले समान अवसर पाउनुपर्छ। यहाँ चाहिँ के भन्छ ठुलालाई ऐन, ठुलालाई चयन र सानालाई ऐन हुनु हुँदैन भन्ने कुरामा हामीले सुसूचित गर्दा गर्दैको अवस्थामा ममाथि चाहिँ के भन्दा दुर्गा प्रसाई अभियानका केही चाहिँ के भन्दा समूहबाट साङ्घातिक रूपमा अपमानजनक, घोर आपत्तिजनक, घोर भवनम भर्सना र एउटा पीडा बोधक र राष्ट्रिय रूपमा नै यो गलत र अराजकताको पराकाष्ठा र यो देशमा कानुन छैन कि भन्ने एउटा चाहिँ एउटा प्रश्नवाचक चिन्ह खडा भएको अवस्था विद्यमान रहेको अवस्था हो। र यसै क्रममा आज पूर्व सुरक्षाकर्मी परिषदबाट हाम्रो सुरक्षाकर्मीभन्दा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान, भारतीय भनौँ इन्डियन आर्मी, सिङ्गापुर, अब विभिन्न 7वटा सङ्गठनबाट चाहिँ एउटा एकबद्ध भएर मुलुकलाई आफ्नो अनुभव, ज्ञान, विज्ञता, क्षमता र चाहिँ दक्षतालाई राज्यमा पस्केर यो देशलाई, देशको भाग्य र भविष्य निर्माण गर्ने काममा पूर्व सुरक्षा परिषदका सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरू लागिरहेको अवस्था पक्कै पनि छ। र यसैले समग्रमा हामी 25-30 लाखको हाराहारीमा यो देशलाई बचाउनको लागि परे आउँदा देशको लागि हतियार चलाउन पनि प्रतिबद्धता साथ बढेको सुरक्षा परिषद हो र हामी चाहिँ निष्ठाका साथ देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि, राष्ट्रको हितको लागि ज्यान दिन पनि तयार भएको अवस्था पनि यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। मूलत मैले यो प्रसङ्ग किन आयो अब भन्दा चुनावी लहरमा दुर्गा प्रसाईज्यूले चाहिँ के भन्दा उप निर्वाचन क्षेत्र इलाममा गएर उहाँले चाहिँ एउटा के भन्दा अराजक गतिविधिका चाहिँ शब्दबाणहरू प्रयोग गर्नुभयो र त्यो शब्दबाणमा सुरक्षा निकायलाई समेत उहाँले गाली गरेको अवस्था आयो भने गृहमन्त्रीलाई पनि दथाना भनेका कुराहरू आए। सम्मानित प्रधानमन्त्री र उच्च नेतृत्वदेखि लिएर सबैले चाहिँ के भन्दा उहाँले अराजक शैलीमा उदण्डताको पराकाष्ठलाई एउटा नेतृत्वमा पुगेको व्यक्तिले संयमता, अनुशासन, मर्यादा, एउटा वाक पटुता, कौशल्यता र का कुराहरूलाई शालीन तरिकाले पस्कनु पर्नेमा अराजक तरिकाले जथाभावी उदण्डताको पराकाष्ठताको उपजमा अभिव्यक्ति दिएकै भरमा मैले नेपाल प्रहरीलाई गाली गर्ने को भन्ने हिसाबमा प्रश्न उठाएको अवस्थामा उहाँका केही लठैतहरूले मलाई चाहिँ काम छ भनेर एकान्तमा लगेर मलाई एउटा बन्धक बनाएर बन्दुक गोली हानिदिन्छु, ज्वरो काटिदिन्छु भन्ने अभिव्यक्ति दिएर म एउटा के भन्दा पूर्व एउटा राष्ट्रसेवा भएको हिसाबले र देश र मुलुकलाई बचाउने हिसाबमा मैले बाँकी जीवनलाई समर्पण गर्ने हिसाबमा निस्वार्थ रूपमा अगाडि बढेको अवस्थामा ममाथि दुर्व्यवहार गरियो। यो दुर्व्यवहार एउटा अक्षम्य अपराध पनि छ। ती अपराधीहरू पक्राउ के कति भएका छन् सरकारले जानकारी दिएको अवस्था पनि छैन। अब त्यसमा भाइटल अनुसन्धान के भएको छ, संलग्न व्यक्तिलाई पक्राउ भएको छ कि छैन, त्यो मैले प्रहरी प्रमुखलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। यो नेपाल प्रहरीको व्यक्तिगत सङ्गठनिक एउटा अपराध हो। यस्ता अपराधमा क्षम्य भएर बस्नु भने प्रहरी नेतृत्वको लाचारीपन हो। त्यसले नेपाल सरकार र गृह मन्त्रालय र सम्मानित प्रधानमन्त्री र देशको प्रहरी नेतृत्वलाई पनि यही सम्मेलनद्वारा म ध्यान आकर्षण गर्न चाहन्छु। यो बलित ममाथि भएको घटना तपाईँमाथि पनि घट्न सक्छ। आज पद प्रतिष्ठा भनेको समय अनुसार क्षणिक हुन्छ। त्यसैले के भन्दा अहिले सत्ता, पद, कुर्सी र फुलीलाई मात्रै सम्मान र सुरक्षित गर्नुभन्दा देशमा भइरहेका गतिविधि, अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार एउटा दण्डहीनताका, उदण्डताका चाहिँ आवाजहरूलाई कानुनत अगाडि बढाउने प्रतिबद्धतासहित नेपाल प्रहरी अगाडि बढोस् भन्ने मैले शुभकामना र ध्यान आकर्षण पनि गराउन चाहन्छु। उसलाई जुत्ताको माला किन लाउँदैन? जसले देश लुटेको छ, देशको आर्थिक सम्पादन र व्यवस्था फितलो बनाएको छ, व्यापारीहरू जो व्यापारी छन् सार्वजनिक गरेर हुँदैन भने उनलाई जुत्ताको माला लाउन सक्ने सामर्थ्यता नभएर बोलेकै भरमा वाक स्वतन्त्रतालाई बन्देज बनाउनको लागि आज मलाई एउटा भनौँ न अनुभव, दक्षता, विज्ञता, योग्यता र देशको लागि मैले आफ्नो क्षमता, दक्षता अनुसार मैले एउटा सेवा दिएको व्यक्तित्वमाथि यो दुर्व्यवहारले सिङ्गो पूर्व भनौँ सुरक्षा परिषदमाथि नभएर सारा जनता, भोलि गएर पत्रकारमाथि होला, व्यापारीमाथि होला। आज मैले यो कुरालाई मैले मानिराखेको थिइनँ। के भइदियो भन्दाखेरि त्यो भिडियो पनि के भन्दा म मेरो साथमा थिएन, उनीहरूकै चाहिँ समूहले लिएको थियो र त्यो भिडियो देखाएर के भयो भन्दाखेरि कुनै व्यापारी कहाँ गएर हेर आज चाहिँ पूर्व डिएसपीलाई हामीले जुत्ताको माला लगाएर यस्तो चाहिँ हकिकत बनायौँ, अब तैँले पैसा दिएनस् भने 10 लाख 5 लाखमा चाहिँ बिक्री भइरहेछ, व्यापारीहरूलाई चाहिँ ठगिएको छ यो भिडियो देखाएर भन्ने कुराहरू आइसकेपछि म जिम्मेवार नागरिकको हिसाबले आज देशमा कानुन छ, न्यायालय छ, प्रहरी छ, मैले न्याय पाउँछु भनेर मैले के भन्दा कानुनी चाहिँ कटघरामा अपराधीहरूलाई उभ्याउनको लागि विधिवत रूपमा मैले जाहेरी दिएको अवस्था पक्कै पनि हो। यदि म चुप लगाएर बसेँ भने म जस्तो अरूले पनि यसको शिकार हुनु नपरोस् भनेर जिम्मेवार नागरिकको हिसाबले कानुनको चाहिँ दरवाजा खटखटाएको अवस्था छ। कानुनको दरवाजा खटखटाएर यसलाई नजरअन्दाज गरियो, संलग्न अपराधीलाई कानुनी कटघरामा ल्याइएन भने यो कानुनी राज्य हो भनेर मैले विश्वास गर्दैन, जनताले विश्वास गर्दैन। यो ध्रुव सत्य हो। म माथिको चाहिँ यो दुर्व्यवहार होइन, सारा नेपाली जनतामाथिको दुर्व्यवहार हो, सारा सङ्गठनमाथिको दुर्व्यवहार हो, सारा व्यक्तिमाथिको दुर्व्यवहार। यस्ता उदण्डता, उच्छृङ्खलताका कुरालाई बन्द गर्नुपर्छ। कानुन छ भने कानुन राज्यको स्थापना गर्नुपर्छ भन्ने खबरदारी र सन्देश पनि हो। हामी चाहिँ यो देशको लागि मर्न पनि तयार छौँ, हामी मारिन पनि तयार छौँ, मार्न पनि तयार छौँ। कमजोर चाहिँ ठान्नु त अपराध पनि हुनेछ। कानुन छ भने कानुनी कटघरामा ल्याएर के भन्दा सत्यलाई निरूपण गरेर निष्ठापूर्वक स्वच्छ अनुसन्धान गरेर संलग्न व्यक्तिलाई कारवाही गरेर भनौँ दण्डित गर्नु नै अहिलेको यो पत्रकार सम्मेलनको जोरदार माग पनि हो। यदि चाहिँ के भन्दा नजरअन्दाज गरियो र न्याय दिन पनि वञ्चित गरियो भने आज हामी सडकमा आउन बाध्य चाहिँ नपारियोस् भन्ने खबरदारी र चाहिँ सुझाव पनि हो।
तपाईँको आफ्नो अधिकारलाई प्रयोग गर्दै यो अपराधलाई ध्यानपूर्वक र एकदम गम्भीर भएर सोचेर यसलाई कारवाही गर्नुहोस् भनेर सुझाव दिन चाहन्छु। यस्तै अपराध भइराख्ने हो भने प्रहरी सङ्गठनको अथवा विभिन्न ठाउँमा रहेका प्रहरीका इकाइहरूको उपस्थितिको के जरुरी हुन्छ? किन प्रहरी सङ्गठन चाहिन्छ? किन प्रहरी चाहिन्छ? किन प्रहरीका विभिन्न इकाइहरू चाहिन्छ? हैन, अपराधलाई नियन्त्रण गर्ने हो नि। पहिले पुलिसको जिम्मेवारी के हो भन्दाखेरि अपराधलाई हुन नदिने हो पहिलो, हैन? अपराध नियन्त्रण भनेकै त्यही हो, पहिलो अपराध हुन नदिने हो, दोस्रो अपराध गरेको व्यक्तिहरूलाई डिटेक्सन गर्ने हो, छानबिन गरेर अनि त्यसपछि पनिसमेन्टको लागि जिम्मा लाउने हो नि अदालत। अनि त्यसो भए के त वर्दी लाएर हिँडेको, हिजो मैले पनि त्यही वर्दी लगाएको थिएँ, डिएसपी साहबले पनि जो अभद्र व्यवहार पर्नु, उहाँले पनि वर्दी लगाएको थियो। यो के वर्दी लगाएकोले अहिले के हामीलाई त्यसरी व्यवहार गरेको देख्दाखेरि र तपाईँहरू चुप लागेर बसेको देख्दा यो हामीले लगाएको वर्दी पनि कस्तो खालको थियो, किन लगाइएको छ भन्ने प्रश्न खडा भएको छ। डिएसपी साहब, तपाईँ पहिले सोच्नुहोस्, तपाईँको वर्दीको पनि मूल्याङ्कन गर्नुहोस्, तपाईँको कानुनी अधिकारको मूल्याङ्कन गर्नुहोस्, तपाईँको क्षमताको मूल्याङ्कन गर्नुहोस् र तपाईँको जुन कार्यशैली छ त्यसलाई पनि अभिवृद्धि गर्दै एउटा सच्चा राष्ट्रभक्त हुन कोसिस गर्नुहोस्। होइन भने त्यो वर्दी लगाएको अनि अर्कालाई भएको त हो नि भन्ने सोच्नुहुन्छ भने भोलिका दिनमा वर्दी लगाएको पुलिसलाई पनि जुत्ताको माला लाउने र यस्तो अभद्र व्यवहार गर्ने दिनहरू फेरि पनि खुलेर आउनेछन्। त्यसकारण यसलाई छेक्ने हो भने सिङ्गो प्रहरी सङ्गठन र गौशाला प्रहरीले यो ध्यानपूर्वक काम गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। यो ध्यान आकर्षण पनि हो। यदि यसरी गरी जाने हो भने के हामी भूतपूर्व प्रहरी सङ्गठन सङ्गठित छैनौँ? हामीसँग लाखौँको सङ्ख्या छ, जिल्ला जिल्लामा हाम्रो सङ्गठन छ, गाउँ गाउँमा टोल टोलमा प्रत्येक निकायमा हाम्रो सङ्गठन छ। के भोलि हामीले पनि विद्रोह गर्ने? के गोली ठोक्न हामीले जानेको छैन? हामीले दर्जनौँ, 6 दर्जनभन्दा बढी ट्रेनिङ मैले गरेको छु, हरेक ट्रेनिङमा गोली ठोकेको छु। के गोली ठोक्न हामीले जानेको छैन? सबै मेरा साथीहरू गोली ठोक्ने मात्रै तालिम गरेर आएको हो। के बन्दुक चलाउन हामीलाई आउँदैन? के अभद्र व्यवहार गर्न हामीलाई आउँदैन? के राज्यमा कुन कुन समयमा के के घटना घट्यो हामीलाई थाहा छैन? वर्षौँसम्म राज्यको जिम्मेवारी लिएर कानुनलाई कार्यान्वयन गरेर हिँडेको व्यक्तिहरू हामी यो गर्न चाहँदैनौँ। तर सिङ्गो सङ्गठन र सिङ्गो देशभरिका जनताहरूले यो बुझ्नु जरुरी छ, दुर्गा प्रसाईजी र दुर्गा प्रसाईको नाम लिएर जुन व्यक्तिले अभद्र व्यवहार गरेको छ यस्तोसँग सचेत हुनुहोस्। नचाहिने काम गर्ने व्यक्तिहरूलाई भोट दिने, नचाहिने व्यक्तिलाई पछि लागेर जाने यो कुनै पनि नागरिकको अधिकार होइन, त्यो जिम्मेवारी पनि होइन।
पक्राउ गरिँदैन र हेलचेक्र्याइँ गरिन्छ भने फेरि थप कार्यक्रम गर्न पूर्व सुरक्षाकर्मी बाध्य हुने पनि जानकारी गराउँदै हाम्रो कार्यक्रममा धैर्यतापूर्वक बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
Oh, yes.